रविमाथि राजनीतिक प्रतिशोध साधिएको भाष्य जबरजस्त बनिरहेको छ। सरकारको कदमले रविलाई नै अझ नेता बनाएको विश्लेषण समेत हुन थालेको छ। आखिर के कारणले रवि र रास्वपाले ड्यामेज कन्ट्रोल गरे त? 1. सत्ता पक्षले आफ्नो नेता जोगाउँदा रविलाई फाइदा। रवि लामिछाने विरुद्ध प्रशस्त प्रमाणहरू भए पनि सहकारी ठगीमा उनलाई फसाइएको तथ्य स्थापित हुँदै गएको छ, जसमा उस्तै मुद्दामा काङ्ग्रेसका उपसभापति धनराज गुरुङले पाएको छुट, एमाले नेता ऋषिकेश पोखरेलकी श्रीमती अञ्जलाको मुद्दा फास्ट ट्र्याकमा जानु जस्ता कारणले मुख्य भूमिका खेल्यो, जहाँ फरार भनेकी अञ्जला त अदालतमै उपस्थित भइन् भने सोही दिन धरोटीमा छुटिन्। यता मानव तस्करीको आरोप लागेका कोशी प्रदेशका पूर्व मन्त्री तथा एमाले नेता लीला बल्लभ अधिकारीलाई समेत महान्यायाधिवक्ता कार्यालयले मुद्दा नचल्ने बतायो, जसले रविप्रति सहानुभूति देखाउनेहरू अझ बढे। 2. प्रहरीले देखाएको रबाब। रवि पक्राउ परेपछि प्रहरीले देखाएको व्यवहार होस् कि उनी गृहमन्त्री हुँदा र अहिले महानिरीक्षकले नै फरक फरक रूपमा गरेको व्यवहारको विषय होस्, यसले रविलाई नै फाइदा गरेको छ, जसमा रातारात चितवनबाट पोखरा अड्डासार गरिएको प्रकरणले सेलाइसकेको रास्वपालाई मुद्दा मिल्दा प्रहरीकै कमजोरीका कारण रवि लामिछाने सुतिरहेको देखिने सीसीटिभीबाट खिचिएको फोटो समेत बाहिरिएको थियो। यसले समेत रविमाथि सरकार नै लागेको भाष्यलाई बल पुर्यायो। 3. सरकारी वकिल कार्यालयको व्यवहार। रविको मुद्दामा जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले नै पनि महान्यायाधिवक्ताको कार्यालयको सहयोग माग्यो, जसले प्रमाण नपुगे पनि दबाब बढाउने बाटोमा सरकारी वकिलको कार्यालय लागि परेको आक्षेप लाग्यो। अर्कातर्फ काठमाडौँमा त सरकारी वकिलको कार्यालयले यो मुद्दा संसारकै संवेदनशील भए जसरी कार्यालय नै खाली गराएर अधिवक्ताको फौज नै अदालतमा उतार्यो। यसले पनि रविप्रति सहानुभूति राख्नेलाई अर्को कारण मिल्यो। 4. सदनमा दावी गरिएको प्रमाण नै अदालतमा ग्रहणयोग्य नहुनु। रविका कारण बरु पुराना दलका नेता बदनाम भए। सबैभन्दा मारमा गृहमन्त्री रमेश लेखक र काङ्ग्रेस महामन्त्री गगन थापा परे, किनभने उनीहरूले यो हो प्रमाण भन्दै संसदमा देखाएको कागजको ठेली नै सम्बन्धित निकायमा पेश गर्न सकेनन्। प्रहरीले केही नयाँ प्रमाण फेला पारे पनि खै तिमीहरूको प्रमाण भन्दै रास्वपा शुभेच्छुकहरूले प्रश्न गर्ने ठाउँ पाए। 5. पुरानाप्रति वितृष्णा र आफ्नो एजेन्डा स्थापित गर्न नसकेको सत्तारूढ दल। मुख्य कुरा त पुरानाले भन्दा बरु रविले सहकारीमा ठगेछन् भने पनि काम गर्लान् भन्ने भाष्य नै बलियो देखियो, जहाँ पुरानो फाइल नै हराएको भन्दै रूपन्देहीमा मुद्दा दर्ता गर्न ढिलाइ भएको थियो। यसले सरकारी संयन्त्रको कमजोरी प्रष्ट हुँदा रविमाथिको कारबाहीले सहकारी ठगी प्रकरणमा कारबाहीको नयाँ चरण सुरु भएको एजेन्डा नै सरकारले स्थापित गर्न सकेन। 6. माओवादी जस्ता दलले बोकेर गरेको राजनीति। रविलाई विपक्षीले समेत मसला बनायो। विशेषतः पक्राउ पर्ने दिनदेखि नै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यसलाई विपक्षी एक पार्न सकिने मुद्दा बनाए। यसले पनि रविलाई फाइदा गर्यो। 7. पूर्व प्रधान न्यायाधीशदेखि काङ्ग्रेसकै इतर समूहले बोक्नु। रविलाई पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीदेखि काङ्ग्रेस इतर पक्षकै साथ मिल्यो। रवि विरुद्ध मानव अधिकार विरुद्धको कार्य भएको भन्दै बहस सुरु हुँदाका बखत डाक्टर शेखर कोइरालाले समेत यसमा प्रश्न उठाएका थिए। त्यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईदेखि राप्रपाका जल्दा बल्दा नेता ज्ञानेन्द्र शाहीसम्मको साथले समेत रवि फाइदामा परे। 8. रास्वपाका सांसदहरूको सफलता। विशेषतः रास्वपाका सांसदहरूले पद नै दाउमा राखेर सर्वोच्चको मुद्दा खेप्दै रवि विरुद्ध प्रतिशोध रहेको स्थापित गर्न सफल भए। सानो मुद्दा पाउन साथ त्यसैलाई एजेन्डा बनाएर अघि बढ्ने उनीहरूको रणनीतिको एउटै उद्देश्य रवि पक्राउले सहकारी समस्या समाधान नहुने भन्ने स्थापित गराउनु नै थियो, जसमा उनीहरू केही हदसम्म सफल हुँदा सहकारी पीडितका मुद्दा नै ओझेलमा परे, जहाँ रविप्रतिको सहानुभूति भने चुलियो। 9. मूल प्रवाहका सञ्चार माध्यममा आआफ्नै व्याख्या। रविको क्रेज कायम रहनुमा मिडियाको दोहोरो भूमिका समेत एक कारण रहेकोमा दुई मत छैन। तथ्यमा बोल्ने भन्दा कसैले बोक्ने र कसैले खुल्याउने गर्दा रविबारे साझा धारणा बन्न सकेन। फलत उनी विरुद्धका प्रमाणहरू छापिँदा समेत धेरैले विश्वास नै गरेनन्। 10. वकिल नै कुटिँदा पनि रास्वपाले गरेको चलाखी। रवि विरुद्ध सहकारी ठगीको मुद्दाका सवालमा पीडितको पक्षबाट वकालत गरेकै कारण वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी कुटिए। यसलाई रास्वपासँग जोडेर राजनीति गर्न खोजिए पनि रास्वपाले नै पहिले विज्ञप्ति निकालेर यस्ता कार्य निन्दनीय रहेको प्रश्न पार्यो। आक्रमणकारी जोसुकै भए पनि कारबाही हुनुपर्ने माग राख्दै रास्वपाले सेफ साइड लिँदा आक्रमणकारीको पृष्ठभूमि समेत काङ्ग्रेससँगै जोडियो। यसबाहेक बयानका नाममा 5 जिल्ला घुमाइएको विषयमै पनि रविप्रति माया देखाउनेहरू धेरै थिए। त्यस्तै सम्पत्ति शुद्धिकरण जस्तो मुद्दा लगाइनु र त्यसबारे फरक फरक धारणा व्यक्त हुनुले समेत रविको क्रेज पुरानाले चाहे जसरी घटेन। अर्थात् केही समय रास्वपाले नेतृत्वविहीनता भोगे पनि रविका लागि यो आगामी राजनीतिका लागि पोर्टफोलियो नै बनेको भन्दै व्यङ्ग्यात्मक विश्लेषण समेत भइरहेको छ। यद्यपि खोरमा थुनिँदैमा बाघ स्याल नहुने रविकै गर्जन भने सोही अवस्थामा कायम छैन।